चाहिँ भिसा ग्रान्ट भएको त्यो फर्स्ट पेज हुन्छ नि, फर्स्ट पेजमा नाम काटेर चाहिँ त्यो भिसा ग्रान्ट भयो भनेर तलको चाहिँ एक्सपायरी डेट सहित त्यो राख्न पाइन्छ त?
हजुर हजुर सामान्यतया यसो हेर्दाखेरि चाहिँ के हुन्छ भने त्यसमा मान्छेको विवरण नखुलेको, अब भिजा एक्सपायरी डेट त जुनसुकै राख्दाखेरि पनि त्यो चाहिँ सर्टेन हदसम्म होइन चाहिँ अब त्यसले रिक्वायरमेन्ट त्यति धेरै मतलब कम्प्लायन्स चाहिँ ब्रिच नगरेको पनि हुनसक्छ। यदि मान्छेको चाहिँ त्यहाँ कहिलेकाहीँ चाहिँ हामीले देख्छौँ TRN number, transaction reference number, त्यही कोडकै आधारमा पनि कतिपय अवस्थामा चाहिँ व्यक्तिको सबै सम्पूर्ण विवरणहरू आइहाल्छ होइन।
आइहाल्छ नि।
त्यस्तै अब डेट अफ बर्थ सेन्सिटिभ भयो होइन, तर भिजा सब क्लास र एक्सपायरी डेट मात्रै दुईवटा कुरा चाहिँ के हुनसक्छ भने यो जनरल हुनसक्छ, त्यसबाट चाहिँ कुनै व्यक्तिको पहिचान नहुन सक्छ। तर पनि
अस्ट्रेलियाको कानुनले नि त्यसलाई केही भन्दैन है। भोलि यसले गरेर त यहाँ सबै अब हामी यहाँ आइसकेपछि त अस्ट्रेलियन भयौँ नि त, हामीले त आफ्नो देश त्यागेर आयौँ नि त, त्यसबाट यहीँको कानुन मान्नुपर्छ।
हो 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 हजुर।
भोलि हाम्रो एजुकेसनल कन्सल्टेन्सीहरू कोही अप्ठ्यारोमा नपरौँ, अप्ठ्यारोमा पर्दाखेरि फेरि हामीले नै हो दुःख पाउने त, हामी सबै नेपालीहरूले नै दुःख पाउने हो भनेर के।
हजुर, एकदमै हजुरले यो एकदमै राम्रो चाहिँ इन्फर्मेसन उठाउनु भएको छ। सामान्यतया जुन भिजा ग्रान्ट लेटर हुन्छ इमिग्रेसनले पठाउँदाखेरि चाहिँ त्यहाँ डिस्क्लेमर भनेर तल इमेलमा लेखेको हुन्छ।